दर्शकवृन्द, रसुवामा आएको भयानक बाढी पछाडि सयौं मान्छेका शवहरू फेला परेका छन्, सयौं मान्छेहरू अहिले पनि हराइरहेका छन् र केही मान्छेहरूको उद्धार भइराखेको छ र केही अझै उद्धारको पर्खाइमा छन्। त्यसैमध्ये रसुवाको चिलिमे जलविद्युत आयोजनामा कार्यरत प्राविधिक इन्जिनियर सन्तोष पाण्डे पनि रसुवामा आएको भयानक बाढी पछाडि परिवारको सम्पर्कबाट विच्छेद भए। यति बेला उनका परिवारका एकजना सदस्य जेठान हाम्रो सम्पर्कमा आइपुग्नु भएको छ। परिवारसँगको सम्पर्क कसरी टुट्यो, के के भइरहेको थियो त्यो घटनाक्रम?
चिलिमे हाइड्रो पावरमा कार्यरत इन्जिनियर सन्तोष पाण्डेको परिवार अब मेरो बहिनी ज्वाइनी हुनुभयो, उहाँको परिवार बहिनी रूपासँग चाहिँ बिहान 8 बजेको आसपासमा कुराकानी भएको र उहाँको सानीमासँग पनि 9 बजेको आसपासमा, 8:45 बजेको आसपासमा कुराकानी भयो। त्यही बेलामा चाहिँ सानीमासँग कुरा भइरहेको बेलामा चाहिँ अकस्मात लाइन काटिएको भन्दा सानीमाबाट जानकारी हुन आयो। त्यसो भएको हुनाले उहाँ 9 बजेको आसपाससम्म चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँ लगायत अरू अब उहाँ त्यो पावर हाउसभित्र भएका 6जना सम्पर्कविहीन हुनुहुन्छ। अब कुनै सम्पर्क हुन सकेको अवस्था चाहिँ छैन।
त्यो बेलामा उहाँ चाहिँ कुन अवस्थामा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
त्यति बेला उहाँ चाहिँ किचनमा खाना बनाइरहनु भएको रहेछ। परिवारसँग कुराकानी गर्दाखेरि माथिल्लो तलामा, त्यो पावर हाउसको माथिल्लो तला रहेछ, माथिल्लो तलामा कुराकानी गर्दै खाना बनाउँदै गर्नुभएको रहेछ। त्यति बेला बत्ती पनि थियो, फोनमा कुराकानी भएको रहेछ परिवारसँग। त्यतिसम्म जानकारी भयो। अनि त्यसपछि अब त्यहाँ चाहिँ बाढी आयो। बाढी आइसकेपछिको सम्बन्ध टुटिसकेपछि अब हामी सम्पर्क हुन सकेको अवस्था छैन।
इन्जिनियर सन्तोष पाण्डेको परिवारमा चाहिँ को को सदस्य हुनुहुन्छ भन्ने बारेमा, परिवारमा चाहिँ अब श्रीमती बाआमादेखि लिएर को को हुनुहुन्छ, अलिकति पारिवारिक थोरै बताइदिनुहोस्।
उहाँको चाहिँ अब बुवा आमा, वृद्ध बुवा आमा हुनुहुन्छ, बिरामी बुवा आमा, अनि श्रीमती, अनि त्यसपछि एकजना छोरा एकजना छोरीहरू, उहाँहरूको चाहिँ सम्पूर्ण गरेर चाहिँ 6जनाको परिवार हो न, उहाँ समेत 6जनाको परिवार हो। एकजना बहिनी विवाहित विवाह गरेर चाहिँ जानुभएको चाहिँ छ। अरू अब उहाँको त्यो परिवार त्यति नै हो, बहिनीको परिवार हुनुहुन्छ।
कतिपय जलविद्युत आयोजनाभित्र काम गर्दै गर्दा अथवा त्यहाँ रहँदै गर्दाखेरि यो घटनाक्रम हुँदाखेरि भूकम्प आयो भनेर चाहिँ सुरक्षित स्थानतर्फ जाने क्रम पनि भयो भन्ने सुनियो। कतिपय सुरक्षित स्थानतर्फ गएकाहरू सम्पर्कमा आए भन्ने पनि खबरहरू हामीले प्राप्त गरिराखेका छौँ, होइन? त्यो अवस्थामा अरू जो अब तपाईँको परिवारको सदस्य हुनुहुन्छ, उहाँ सम्पर्कमा अहिलेसम्म आउनु भएको छैन। अरू त्यो चिलिमे जलविद्युत आयोजनाकै अरू कोही कर्मचारीहरू अथवा त्यहाँको चिलिमेको कोही सम्बन्धित व्यक्तिहरू सम्पर्कमा आउनु भएको छ हालसम्म?
उहाँहरू चाहिँ जो जुन चाहिँ पावर हाउसभित्र अनि 6जनाको टिम रहेछ, 6जनाको टिम त्यहीँ भित्रै चाहिँ रहेछ, सेक्युरिटी चौकीदार समेत गएर 6जनाको टिम चाहिँ मैले बुझेअनुसार। र अरू चाहिँ अलि माथि, थोरै माथि अलिक फरक ठाउँमा रहेछ, 8-10 मिनट पर माथिपट्टिको साइडमा। उहाँहरू चाहिँ त्यहाँ पनि अलिकति बाढी पसेर उहाँहरू चाहिँ भागेर सुरक्षित ठाउँमा गएको चाहिँ पनि बुझिन्छ। अनि त्यहाँबाट उहाँहरू आफ्नो सुरक्षाको लागि लाग्नुभयो। अब त्यहाँ चाहिँ तल चाहिँ आएर उद्धार गर्न सक्ने अवस्था चाहिँ त्यहाँ छैन भन्ने कुरो बुझियो। उहाँहरू अब आफू सुरक्षित भएपछि अब उहाँहरू पनि आर्थिक अवस्था पक्कै चाहिँ छ। अनि उहाँहरूले अरूलाई चासो राख्ने कम्युनिकेसनै छैन, सञ्चार विच्छेद भएपछि कुनै सम्पर्क नभएपछि अब के अवस्थामा हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो केही जानकारी नै भएको छैन अहिलेसम्म।
ए, भने पछाडि त्यो घटनास्थलमा के भइरहेछ चाहिँ अवस्था कस्तो छ भन्ने कुराको यथार्थ जानकारी परिवारले पाउन सकेका छैन पछिल्लो समय।
अहिलेसम्म प्राप्त गर्न सकेको चाहिँ छैन। त्यहाँ अब हिजो पनि हेलिकप्टर गएर चाहिँ प्रयत्न गरेको भन्नेसम्म बुझिएछ, फोटोसम्म खिचेको र त्यो 5-6 मिटर त्यो मुख चाहिँ पावर हाउसमा छिर्ने मुख चाहिँ 6 मिटर हाइटको चाहिँ 6 मिटर मध्ये 5 मिटरमा चाहिँ को हाइटसम्म चाहिँ बाढी छिरेको चाहिँ छ, 1 मिटर जति अलिकति खुला चाहिँ देखिन्छ भन्ने कुरो त्यतिसम्म जानकारी आयो। अब त्यो त्यहाँबाट भेन्टिलेसनको काम गरेर त्यसले पानी भनौँ न अरू हिलो नगएर त्यहाँबाट हावा छिरेर उहाँहरू चाहिँ त्यो अक्सिजनको मात्रा पुगेर अब जीवित हुनुहुन्छ कि भन्ने हामीलाई आशा चाहिँ छ अझै पनि। तर पनि अब यो हाम्रो चाहिँ सेक्युरिटीले अलिकति धेरै जनशक्ति लगेर हेलिकप्टर मार्फत भए पनि त्यहाँ झारेर शीघ्र चाहिँ सकुशल उद्धार गरिदिनको लागि हामी सम्पूर्ण परिवारको तर्फबाट अनुरोध गर्न चाहन्छौँ।
भनेको चाँडोभन्दा चाँडो चाहिँ परिवारको सदस्यको खोजी गरिदिनु पर्यो, उद्धार गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग हो है?
हाम्रो त्यही हो, सरकारले एकदम त्यहाँ चाहिँ जीवित भएका मान्छेहरूलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ त्यहाँ भित्र चाहिँ थुनिएका मान्छेहरूलाई कसरी हुन्छ छिटोभन्दा छिटो बढी जनशक्ति लगाएर त्यहाँ आवश्यक पर्ने साधनहरू समेत लगेर त्यहाँ त्यो खुला गर्ने, त्यो जुन चाहिँ मुख बन्द भएको छ त्यसलाई खुला गर्ने र त्यहाँका भित्र थुनिएका अब कर्मचारीहरूलाई चिलिमे हाइड्रो पावर लगायत अरू पनि होला, यी कर्मचारीलाई शीघ्र चाहिँ उद्धार, सकुशल उद्धार गरिदिनलाई हामी सरकारलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ।
अब त्यहाँबाट त्यहाँ 6 जना भन्नुभयो होइन,
हजुर,
सँगै हुनुभएको त्यो 6 जना मध्ये कसैको पनि सम्पर्क भइराखेको छैन त्यसो भए होइन?
छैन, कसैसँग सम्पर्क हुन सकेका छैन, सबैको हालत त्यही छ। अब किनभने सञ्चार सम्पर्क चाहिँ विच्छेद भएको अवस्था चाहिँ छ, अरूबाट पनि सम्पर्क हुने कुनै स्रोत चाहिँ केही रहेनछ त्यहाँ होइन, कुनै फोन सम्पर्कहरू हुने सम्म हुनै भएन, सम्भवै भएन त्यहाँ।
अब भनेको अब त्यहाँको सुरक्षाकर्मीहरूसँग सम्पर्क भइरहेको सहायक सिडिओ मार्फत चाहिँ जानकारी लिने भन्ने सरकारले चाहिँ उपलब्ध गराएको थियो, त्यो माध्यमहरू पनि प्रयोग गरिसक्नुभयो तपाईँहरूले?
यहाँ हामीले रसुवाको जिल्ला प्रशासन कार्यालयमा हिजो नै मैले त्यो जानकारी हुँदा बित्तिकै सहायक सिडिओ लगायत त्यहाँको चाहिँ टिमलाई चाहिँ अनुरोध गरेको चाहिँ थिएँ। अब चाहिँ हामी चाहिँ प्रयत्न गरिरहेछौँ भन्ने भयो, पछि चाहिँ सिडिओ साहबलाई फोन गरेको, सिडिओ साहबको पनि फोन चाहिँ सम्पर्क हुन सकेन। त्यसपछि अब हामीले त्यसपछि प्रयत्न गरेर यहाँनिरको चाहिँ टिमलाई नै अनुरोध गरिरहेछौँ। यता चाहिँ अरू अब हाम्रो रक्षा सचिवज्यूसँग समेत चाहिँ हामीले अनुरोध गरेका हौँ। यो अलिक साझा पक्ष चाहिँ हामीलाई धेरै आशा चाहिँ छ, उहाँहरू चाहिँ त्यहाँ अझै पनि सकुशल उद्धार गर्न सकिन्छ भन्ने लाग्छ। त्यसको लागि सरकारले अलिकति जीवितै उद्धारको लागि अलिकति ठुलो पहल कदमी लिइदिनु पर्ने देखिन्छ।
होइन, ठिक छ। अब यो अब होइन, ठिक छ, तपाईँ परिवारको सदस्य हुनुभयो। यो अकल्पनीय भयानक चाहिँ बाढी रसुवामा आयो र धेरै प्रभावित भए, सयौँ मान्छेहरू चाहिँ बेपत्ता छन्, सयौँ मान्छेहरूका शवहरू फेला परेका छन् र सयौँ मान्छेहरू जीवितै उद्धार पनि भएका छन्। आशा गरौँ जीवितै उद्धार चाहिँ हामीले हाम्रा परिवारका सदस्यहरूलाई प्राप्त गर्न सकियोस् र कति मान्छेहरूले आफ्नो परिवारका सदस्यहरू खोजी गरिराख्नु भएको छ, चासो राखिराख्नु भएको छ, चिन्ता व्यक्त गरिराख्नु भएको छ, कतिलाई चाहिँ अप्ठ्यारो भइरहेको छ, परिवारका मान्छेहरू सम्पर्कमा हुनुहुन्न, सम्बन्धित निकायलाई पनि सम्पर्क गर्नका लागि प्रयास भइराखेको छ।
हो,
अब यो व्यस्तता अब चाहिँ सम्बन्धित निकाय नै अब कतिपय चाहिँ प्रहरी चौकी नै चाहिँ लगेको अवस्था छ, जलविद्युत आयोजनाहरू लगेको अवस्था छ, गाउँपालिकाको कार्यालय लगेको अवस्था छ। त्यो भए हिसाबले धैर्य धारण गर्नु पर्यो। उद्धारका लागि यहाँहरूले जुन खालको चाहिँ दबाब यसरी सार्वजनिक रूपमा दिनुभएको छ, यो आवश्यक पनि छ र सरकारले उद्धार खोज गर्छ नै आशा राखौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो समय दिनुभयो। यसले अब हाम्रो चाहिँ सदस्यता के भने सरकारलाई चाहिँ हाम्रो अनुरोध अब जीवित मान्छेहरूलाई अब चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ उद्धार होस्, सकुशल उद्धार होस् भन्ने हाम्रो चाहिँ विनम्र अनुरोध चाहिँ छ।